यहाँहरूलाई स्वागत छ मेरो हिमालय मिक्स ज्ञान च्यानलमा। यहाँहरूले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ, जुन तपाईहरूले थम्बनेलमा नि देखिसक्नु भएको छ। हामी सो विषयवस्तुलाई हेर्नेछौँ। जस्तै हामी कु लेख्दाखेरि फर्किने गर्छ, जस्तै कुमार लेखिन्छ, जस्तै अनि चुरा लेखिन्छ, कुरा लेखिन्छ। कु लेख्दाखेरि माथि उकार चाहिँ फर्किने गर्छ। यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरा हामी आज सिक्नेछौँ। सुरुमा हामी माइक्रोसफ्ट वर्डलाई ओपन गर्नेछौँ। माइक्रोसफ्ट वर्डलाई ओपन गरेपछि हामी यो फन्टमा गएर प्रीति भन्ने सेट गर्नेछौँ। पहिला प्रीति, त्यसपछि गएर यो फन्ट साइज आफूले इच्छा अनुसार राख्न सक्नुहुनेछ। मैले 72 राखेँ। अब मैले यहाँ कुमार भनेर लेख्न गइरहेको छु। कु लेख्दाखेरि यसरी फर्कियो। अब कुमार भनेर लेखिएन। अब यो कुमार, कुमारी लेख्दा नि फर्किरह। अब यसलाई कसरी मिलाउने त अथवा यो समस्याको समाधान कसरी गर्ने त भन्ने कुरा हामी आज सिक्नेछौँ। यस विषयमा आजको भिडियोमा हामीहरूले यो कुरा सिक्नेछौँ। सुरुमा हामी पहिला मैले यसलाई मेटिदिनेछु। यसलाई मेटेर मैले मेटिदिएँ। त्यसपछि हामी अफिस बटनमा जानेछौँ। अफिस बटनमा गएपछि हामी वर्ड अप्सनमा जान्छौँ। वर्ड अप्सनमा गएपछि हामी प्रुफिङमा जानेछौँ। प्रुफिङमा गएपछि हामी अटो करेक्टमा जानेछौँ। अटो करेक्टमा यहाँ तपाईँहरूले पाँचवटा यस्तो ट्यागहरू देख्न सक्नुहुन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। हामी यसलाई मिलाउनको लागि हामी चाहिँ यो अटो फर्मेट एज you टाइपमा क्लिक गर्नेछौँ र यो सुरुको छ नि हाम्रो यो start quoted with smart quoted भन्ने, यसको टिकलाई हटाउनेछौँ। यसको टिक हटाएपछि हामी ओके गर्नेछौँ, फेरि ओके गर्नेछौँ। अब हामी लेख्नेछौँ फेरि जस्तै कुमार, यसरी। अहिले यो समस्याको समाधान भयो। अब कुमार, त्यसपछि हामी कुमारी नि लेख्न सक्यौँ, त्यसपछि गएर कुरा, त्यसपछि चुरा, त्यसपछि गएर हामी नुन आदि शब्दहरू यसरी लेख्न सकिन्छ। र यो समस्याको समाधान हामीले सिकिसकेका छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? यदि भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।